लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब हाम्रो देशमा दुईटा मात्रै विकल्प छ, कि मदुरो जन्मिन्छ कि जेलेन्स्की जन्मिन्छ भन्दैछन्, होइन? के हो सर, अब हाम्रो विकल्प के हो?
होइन, तपाईँलाई मदुरो जन्मियो भने पनि देशको लागि चाहिँ खतरा हो, जेलेन्स्की जन्मियो भने पनि देशको लागि खतरा हो। देशको लागि दुइटै जन्मिनु हुँदैन। हाम्रो लागि हाम्रो देशको, हाम्रो देशलाई नै बनाउने, हाम्रो देशलाई नै विकास गर्ने, हाम्रो नेपाली जनताले नै आशा र भरोसा गर्ने व्यक्ति जन्मिनुपर्छ। मदुरो जन्मिन पनि हुँदैन, जेलेन्स्की जन्मिन पनि हुँदैन, ट्रम्प जन्मिन पनि हुँदैन, पुटिन जन्मिन पनि हुँदैन, मोदी जन्मिन पनि हुँदैन, सी जिनपिङ जन्मिन पनि हुँदैन।
मदुरो साँच्चीकै खराब व्यक्ति नै थिए?
असल व्यक्ति थिए उनको देशको लागि।
अनि अमेरिकाले के गर्यो त सर यो?
अमेरिकाको लागि खराब थियो, उनको देशको लागि असल थियो। हाम्रो यो पृथ्वी भन्ने ठाउँको बुद्धि भएको प्राणीको सबभन्दा ठुलो दुःख भनेकै त्यही हो। बुद्धि नभएको प्राणीलाई पनि तपाईँलाई त त्यति दुःख हुँदैन। त्यो बुद्धि भएको भन्नेले काटकुट गरेर खाइदिन्छ, के के गर्छ, नियन्त्रणमा राख्छ। बुद्धि भएकोलाई पनि धनीले के गर्दो रहेछ भन्नुहुन्छ भने जबरजस्ती मध्यरातमा के अरे तपाईँलाई बेडरुमबाटै उठाएर लिएर हिँड्दो रहेछ, थाहा पाउँदो रहेछ अर्कोले।
रमाएको छ नि त अनिखेरि भेनेजुएलाका मान्छे त पुरै रमाएका छन् त।
भेनेजुएलाका मान्छे त रमाएका छैनन्। भेनेजुएलाबाट जो चाहिँ के अरे तपाईँलाई हुगो चावेजले चाहिँ भेनेजुएलालाई लुटेर बर्बाद पारेर अर्थ खोक्रो बनाएकाहरूलाई जब खेदेका थिए अरबौँ कमाएर तेलबाट, ती व्यक्तिहरू अमेरिका र युरोपका विभिन्न देशमा पुगेका थिए। ती धनाढ्यहरू फेरि भेनेजुएला जान पाइयो र अब 25-26 वर्षपछि फेरि झन् भेनेजुएलामा त्यसै गरी लुट मचाउन पाइने भयो भनेर खुसी भएका हुन्।
अनि अब केही दिन अगाडि मात्रै अमेरिकाको सेभ्रन भन्ने कम्पनीलाई चाहिँ त्यहाँ तेल उत्पादनमा अथवा तेल कम्पनी खोल्नको लागि चाहिँ अनुमति दिने भनेर टक अनगोइङ थियो, तर अमेरिकाले चाहिँ चिलले चल्ला छपे जस्तरी लिएर गइदियो। हेर्नुहोस्, यो आधुनिक विश्वको लागि यो एउटा कलङ्कित इतिहास हुनुपर्ने हो, होइन?
यस्तो हो
इतिहासको पानामा यो एउटा कालो अक्षरले लेख्नुपर्ने कुरा हो। तर विश्वमा कुनै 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 देश पनि रहन्छ होइन जसले यसलाई चाहिँ गलत हो, अमेरिका तिमीलाई खबरदार भन्न सक्ने औकात ल्याकत केही पनि रहन्छ। ट्रम्पले आफ्नो पत्रकार सम्मेलनै भने यो प्लानेटमा, वेस्टर्न हेमिस्फियरमा मात्रै होइन, यो प्लानेटमै पनि यस्तो खालको सक्सेसफुल मिसन चलाउन सक्ने एउटै देश भनेको अमेरिका हो र हामीले यो धेरै पछाडि फेरि गरेर देखाएका छौँ भनेर उनले छाती ठोकेर भने। अमेरिकाको दादागिरी अब संसारभरि छाउने भयो, होइन? मल्टिपल वर्ल्डको धेरैजना मान्छे यहाँ वकालत गर्थे, अझै पनि यो विश्व चाहिँ युनिपोलरै रहेछ भन्ने कुरा क्लियर भएन।
होइन, तपाईँलाई एउटा कुरा के हो भने 1950को दशकदेखि 1972सम्म चाहिँ भेनेजुएला विश्वको चौथो ठुलो अर्थव्यवस्था भएको देश थियो।
चौथो ठुलो?
चौथो ठुलो अर्थव्यवस्था भएको देश र साउदीले भन्दा धेरै विश्व बजारमा तेलको निर्यात गर्थ्यो त्यति बेला, त्यो 1950देखि 1972सम्म।
त्यति बेलै?
र भेनेजुएलाको मियामी भन्ने सहर संसारको सबभन्दा महँगो र धनाढ्य र सहर थियो र संसारका सबै मान्छेहरू त्यहाँ चाहिँ तपाईँलाई संसारका महँगा महँगा चिजहरू किन्नको लागि, सपिङ गर्नको लागि जान्थे। दुर्भाग्य के भयो भन्नुहुन्छ भने भेनेजुएला चाहिँ जब अमेरिकन कम्पनीहरू चाहिँ त्यहाँ तेल किन्न गयो र तत्कालीन भेनेजुएलाका शासक र अमेरिकन कम्पनीका पुँजीवादी कम्पनीहरूसँग मिलेर तपाईँलाई भेनेजुएलामा के भयो भन्नुहुन्छ भने मात्रै एउटै चिज मात्र भयो, तेल बाहेक अरू केही पनि भेनेजुएला उत्पादन नहुने र तेल बेचेका पैसाले नाना थरी किन्नुपर्ने अवस्थामा पुगेपछि बिस्तारै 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 भेनेजुएलाको अर्थव्यवस्था चाहिँ खोक्रो हुँदै खोक्रो हुँदै खोक्रो हुँदै गयो र खाद्यान्न, लत्ता कपडादेखि लिएर दैनिक उपभोग्य सामान, औषधि उपचारका सामान पनि जब किन्नको लागि तेलै बेच्नुपर्ने भएपछि र तेलको व्यापारमा जोडिएका र संलग्न भएका धनाढ्य व्यापारहरू, तिनीहरूका घरानाहरू, ती व्यापारीहरू, त्यहाँको राजनीतिकर्मी, त्यहाँको सेना, त्यहाँको प्रहरी चाहिँ अत्याधिक धनी हुने र जनता गरिब हुने भएपछि भेनेजुएलामा हुगो चावेजको नेतृत्वमा एउटा क्रान्तिकारी कम्युनिस्टहरूले विद्रोह गरे। त्यो विद्रोहपछि भेनेजुएलामा के भयो भन्नुहुन्छ भने आफूलाई मार्क्सवादी भन्ने तर तपाईँलाई चाहिँ क्रिस्चियनहरूको एउटा हिजोको चावेजको नेतृत्वमा एउटा चाहिँ क्रान्तिकारी पार्टी बन्यो र त्यो पार्टीले सत्ता कब्जामा गर्यो। त्यसपछि के गर्यो भन्नुहुन्छ भने हुगो चावेजको नेतृत्वको त्यो पार्टीले चीन र रसियाका ठुल्ठुला कम्पनीहरूलाई चाहिँ भेनेजुएलामा लिएर आए र अमेरिकाका कम्पनीलाई बिस्तारै बिस्तारै ब्याकफुटमा लगे र रसियाका कम्पनीहरूले तेल किन्न लायो र चीनले चाहिँ ठुलो मात्रामा अरू चाहिँ तपाईँलाई चाहिँ यो लजिस्टिकका सामान, सुरक्षा निकायको सामान, सैनिकका सामान, भेनेजुएलामा एन्टिडोम, एन्टी मिसाइल जे जे नाम भनेर हतियारहरू बेचिन्छ त्यो चिजहरू दिन लायो।
चल्दै गयो चल्दै गयो। अमेरिकाले चाहिँ तपाईँलाई चाहिँ भेनेजुएलामाथि चाहिँ आफ्नो कम्पनीहरू ब्याक भएको, त्यहाँबाट चाहिँ भेनेजुएलामा जुन अमेरिकालाई सपोर्ट गर्न सक्ने राष्ट्र नेता, त्यहाँका व्यापारी, त्यहाँका कर्मचारी जो बौद्धिक भन्ने थियो त्यसलाई चाहिँ त्यो हाम्रो जेनजी विद्रोह जस्तै त्यो चाहिँ ह्युगो चावेजको विद्रोहले खेद्यो के त्यहाँबाट धनाढ्य जति। हाम्रा चाहिँ कुनै विद्रोहले पनि धनाढ्यलाई खेदैन, त्यही भएर त्यही धनाढ्य हरेक सत्ताको प्रमुख शक्ति भएर बसिरहे।
अहिले नयाँसँग त मिल्न गइसक्यो। अब
म सबै हरेक सत्ताको भनेपछि नयाँको सत्ता त भइसक्यो त। देख्नुहुन्न हाम्रो उसले राजाले जस्तो अन्तर्वार्ता दिँदै हिँडेका छन् नि गुरुङ के गुरुङ रे, मलाई यस्तो लाग्थ्यो, मैले यस्तो गर्नु पर्थ्यो भन्दै हिँड्छ नि त्यो सुदन गुरुङ होइन, राजाले स्टाइलले हामीलाई यस्तो लाग्थ्यो, मलाई भन्दैन हामीलाई यस्तो लाग्थ्यो, हामीले यस्तो गर्नु पर्थ्यो, हामीले यो संविधान फालिदिउँ भनेकै हो भन्न उनले लगभग गोर्खाको म पहिलाकै घले राजा हुँ भन्नेमा पुगिसक्न लागेछन्।
ए राजा साहबको जस्तै।
त्यही अनुसारको के भयो भन्नुहुन्छ भनेदेखि त्यो थियो। तर भइदियो के भन्नुहुन्छ भने ह्युगो चावेजलाई अमेरिकाले एक षड्यन्त्रमूलक तरिकाले मारिदियो। त्यो मारिसकेपछि यो निकोलस मदुरो त्यहाँ चाहिँ भेनेजुएलामा त्यही पार्टीको उनको उत्तराधिकारीको रूपमा सत्तामा आए। सन् 2000देखि यिनले अहिलेसम्म राम्रैसँग चलाउँदै थिए। तर भयो के भन्नुहुन्छ यिनले 2015मा यो यिनको अहिलेकी बुढीसँग बिहा गरेको थियो, हिजो अस्ति समातिने के सिल्भिया रे,
के नाम बिर्सेँ मैले।
सिल्भिया के सिल्भिया हो, उनीसँग बिहा गरे। यो मदुरोभन्दा 7 वर्ष जेठी छिन् यी केटी होइन। यिनलाई बिहे गरेर 2017मा अमेरिकामा तपाईँलाई लागु औषधको व्यापको स्मग्लिङ गर्ने एउटा गिरोह समातिन्छ। त्यो गिरोहमा चाहिँ यो मदुरोको सालो र यिनको अहिलेको श्रीमतीको भाइ पक्राउ पर्छ। चिज त्यहाँबाट सुरु हुन्छ कि 2017मा।
कतिमा रे?
र 2022मा भेनेजुएला र तपाईँलाई चाहिँ के अरे अमेरिकाको बिचमा चाहिँ कैदीलाई आदान प्रदान गर्ने सुपुर्दगी सन्धि हुन्छ। त्यो सन्धिमा भेनेजुएलाको यो अहिलेको मदुरोको सालोलाई अमेरिकाले चाहिँ कैदी साटासारमा साटेर भेनेजुएला पठाइदिन्छ। त्यसपछि अमेरिकाले एउटा के चान्स पाउँछ भन्नुहुन्छ भने भेनेजुएलामा बाट सबै लागु औषध जुन अमेरिकामा आउँछ र अमेरिकामा चल्ले घर गोली हान्दै हिँड्छन्, त्यो कोकिन खान नपाएर लागु औषध खान नपाएर ती सबै लागु औषध चाहिँ भेनेजुएलाले पठाउँछ र हाम्रा देशका नागरिक चाहिँ सबै ट्यापे भए। स्कुलमा नि गोली चलाउँछन्, घरमा नि गोली चलाउँछन्, कार पार्किङमा नि गोली चलाउँछन्, बाटोमा नि गोली चलाउँछौँ भनेर उसले त्यो गर्यो र त्यो भनिरहन पाइरहेको थियो। त्यसपछि प्रमाण भेटिएपछि जब ट्रम्प आयो, ट्रम्प आइसकेपछि ट्रम्पलाई चाहिँ सबैभन्दा ठुलो उनलाई चुनाव जिताउनलाई फन्डिङ गर्ने भनेका तेल कम्पनीहरू हुन्।
अनि ट्रम्प एलिगेसनको त कुरै नगराउनु,
अघि तपाईँले सुरुमै एउटा तेल कम्पनीको नाम लिनुभयो र ती तेल कम्पनीले एउटै मात्र कुरा के भनेको थियो भने अब तपाईँलाई अरबियन सागरबाट तेल लिएर जाँदाखेरि चाहिँ जुन तरिकाका बिचमा अब्सट्याकलहरू आउने, यता तपाईँलाई इरान र के अरे इजरायल प्यालेस्टाइन वार अनि इरानमा चाहिँ इजरायलले को आक्रमण आदि इत्यादि गर्दा हुथीले होला, हिजबुल्लाले, अरू अरू तपाईँलाई सागरकाले नाना थरीका दुःख दिने, समुद्रमै तपाईँलाई चाहिँ तेलका कच्चा तेल बोकेका ब्यारेलका ब्यारेल तेल बोकेकाहरूलाई चाहिँ हुथी र चाहिँ हिजबुल्लाले रकेट हानिदिने, के गर्ने के गर्ने भएपछि उनीहरूले एउटै विकल्प के भन्यो भने भेनेजुएलामा त अझै पनि तपाईँलाई अरबको भन्दा धेरै तेल छ। अनि त्यो भेनेजुएला भन्ने देश चाहिँ नेपालभन्दा चाहिँ 9 गुणा ठुलो देश हो, हेर्नुहोस् क्षेत्रफलको हिसाबले पनि 9 लाख चान्चुन वर्ग किलोमिटरको छ। अनि त्यहाँको तेलकोमा चाहिँ तैँले हाम्रो आधिपत्यता हुने गरी तैँले चाहिँ कार्य मेकानिजम बनाइदिस् र मदुरोलाई सत्ताबाट ढालिदिस् भने हामी तँलाई चाहिँ जति भन्यो त्यति चाहिँ अथाह फन्डिङ गर्छौँ भने र तिनले फन्डिङ गरे, ट्रम्पले चुनाव जिते। ट्रम्पले चुनाव जितेपछि तिनीसँग गरेको कमिटमेन्ट अनुसार चाहिँ उनले के गरे भन्नुहुन्छ भने अमेरिका, सिङ्गो अमेरिकालाई फेरि पनि एउटा अर्को युद्धमा लिएर गएर हालिदिए।
युद्ध कहाँ भएर? कहाँ युद्ध छ?
युद्ध त अब हुन्छ नि त, कसरी हुन्छ भन्ने कुरा त समयमा फेरि तपाईँ र म बसेको बेलामा बताउँला नि त, मैले भनेको होइन नि त।
कसरी हुन्छ? कहाँबाट युद्ध हुन्छ?
कमला ह्यारिसनले हिजो भनिन् नि अमेरिकालाई ट्रम्पले चाहिँ फेरि एउटा चाहिँ युद्धमा लिएर गएर झोस दिए भनेर भनिन् नि। कुनै पनि देशको सार्वभौम देशको राष्ट्रपतिलाई मध्यरातमा उठाएको त्यहाँका जनताले स्वीकार्छन्?
त्यो त डेमोक्रेट्सहरूको आफ्नो तर्क हो, तर कसले को जाने युद्धमा भने क्या ट्रम्पसँग आज? चाइना हेर्नुहोस् त थरथर थरथर छ, रसिया हेर्नु त थरथर थरथर छ।
चिनले युद्ध गर्दैन, चिनले त तपाईँलाई ताइवानसँग साटिहाल्यो नि मदुरो। के अरे पुटिनले नि युद्ध गर्दैनन्, उनले जेलेन्स्की र युक्रेनसँग मदुरो साटेका हुन् कि, नभएदेखि तपाईँलाई खरबौँ खरब डलरमा चाहिँ चिनले बेचेका ती ऱ्याडरहरूले चाहिँ तपाईँलाई चाहिँ अमेरिकाको प्लेन छिरेको थाहा पाउँदैन।
जानकारी हुँदैन।
त्यही त म तपाईँलाई
त्यो त के बेजिङमै त्यो ऱ्याडरहरूको सिस्टम र सफ्टवेयर बेजिङमै तपाईँलाई के गरियो भन्नुहुन्छ भनेदेखि डिस्कनेक्ट गरियो। अनि कहाँबाट तपाईँलाई चाहिँ के अरे काराकासमा चाहिँ त्यो ऱ्याडरहरूले चाहिँ अमेरिकी प्लेन छिरेका थाहा पाउँछन्।
त्यो एउटा तपाईँको तर्कमा पनि होला होइन केही सत्यता, तर मेरो मनमा स्ट्राइक गरेको कुरा चाहिँ तपाईँले ट्रम्पको एलिगेसनको कुरा गर्नुभयो। ट्रम्पले तपाईँले 2017मा उनको श्रीमती पनि त्यसमा त्यो ड्रग ट्राफिकिङमा चाहिँ संलग्न भएको भन्नुभयो, यो श्रीमतीको भाइ होइन।
उनको श्रीमतीको होइन, उनको श्रीमतीको भाइ समातेकै हो नि त्यो,
ट्रम्पले कन्टिन्युसली त्यो एलिगेसन लगाइरहेका थिए। केही समय अगाडिदेखि यही विवादमा चाहिँ त्यहाँ नजिक चाहिँ साना साना बोटहरूमा अट्याक गर्ने पनि काम भइरहेको थियो। अस्तिको अन्तर्वार्तामा उसले खुलेआम के भन्यो भने भेनेजुएलाबाट जेल रित्याएर चाहिँ अमेरिकामा मान्छेहरू पठाइदिने, हाम्रा छोरीचेलीहरूलाई चाहिँ बलात्कार गर्ने काम होइन र यहाँको सोसाइटीलाई चाहिँ अराजकतातर्फ लैजाने काम भेनेजुएलाका कैदीहरूले गरेका छन् भन्ने पनि आरोप लगाए। अब आफ्नो देश बलियो गर्न नसक्ने, आफ्नो सीमा बलियो बनाउन नसक्ने अनि आरोप चाहिँ भेनेजुएला लगाउने होइन, मलाई एउटा चित्त नबुझे त्यहाँ। तपाईँले अर्को कुरा के भन्नुभयो भने बेजिङमै चाहिँ त्यसका स्विचहरू अफ गरियो, त्यही भएर अमेरिकाको प्लेन छिरेन भन्नुभयो क्या, छिर्यो होइन।
छिर्यो के जानकारी भएन, मुदुरो लुक्न पाएनन्,
2000 सैनिकको बिचमा रहेको मदुरोलाई चिलले त्यो कुखुराको चल्ला टिपेर लगे जस्तै लग्यो क्या। त्यो सम्भव हुन्छ सर? यदि त्यो देशको आर्मी नबिकेको भए नि, जसरी हाम्रो यहाँ सिंहदरबार जल्दाखेरि आर्मी टुलु टुलु हेरेर बस्यो नि, जसरी हाम्रो यहाँ सिंहदरबार जल्दाखेरि आर्मी टुलु टुलु हेरेर बस्यो, त्यस्तै गरी त्यहाँ मदुरोलाई लैजाँदाखेरि आर्मी टुलु टुलु हेरेर नबसेको भए त्यो सम्भव हुन्थ्यो सर?
आर्मी त बिकिहाले।
ह्युगो चावेजले बनाएको देश त्यति कमजोर थियो होला त?
ह्युगो चावेजले बनाएको देश त्यति कमजोर पनि थिएन। मैले तपाईँलाई भनिसकेँ, तपाईँले भनेको कुरो एकदम सत्य हो, आर्मी बिक्यो। तर आज तपाईँले अघि रातो पार्टी हेर्नु भने 32जना क्युबाली के अरे अधिकारीहरूको मारिएका छन् भनेर चाहिँ क्युबाले भनिसक्यो। भेनेजुएलामा मुदुरोलाई समातेर लाँदै गर्दा हाम्रो 32जना अधिकारीहरू मारिएका छन् भनेर न्युज बनायो।
भेनेजुएलाको क्युबा किन किन
होइन, क्युबाको भेनेजुएलामा त्यो न्युज तपाईँले त्यहाँ रातो पार्टीले लेखेको छ, विस्तृत पढ्नुहोस् होइन। क्युबाली सैनिक मारिएनन्, भेनेजुएला के अरे क्युबाली होइन, सरी भेनेजुएली सैनिक मारिएनन्, तर क्युबाली अधिकारी मारिए।
भेनेजुएलन सही ए क्युबाले थाहा पाएछ
क्युबाले त थाहा पाउँदैन त, क्युबाले त त्यही दुईवटा देश थियो जसले अमेरिकाको के अरे दक्षिण अमेरिकामा अमेरिकाको आधिपत्यका विरुद्ध लड्थ्यो र थोर थोरै त्यसलाई साथ दिने एउटा ब्राजिल थियो, थोर थोरै दिन्थ्यो।
अगेन्स्टमा
यो चिजमा एउटा सत्यता तपाईँ हामीले मनन गर्नुपर्ने, हामीले विचार गर्नुपर्ने, हाम्रो जस्तो देशका नागरिक र भोलि सत्ता चलाउँछु भन्ने नेता बन्छु भन्नेले घन्टामा घाम लाग्नुपर्ने कुरा के हो भने हाम्रो बाबुबाजेले पहिलादेखि भन्थे टाढाको देउताभन्दा कर्साको भूत काम लाग्छ बाबु, टाढाको देउताभन्दा कर्साको भूत काम लाग्छ भन्थे नि। तपाईँ भारत र चिनलाई दुश्मन सोचेर उहाँ अमेरिकाको चाहिँ तपाईँलाई हजारौँ किलोमिटर परको देउता खोज्नुभयो भने तपाईँलाई पनि त्यसै गरी मध्यरातमा चिलले चाहिँ तपाईँलाई कुखुरा टिपे जस्तो टिपेर लान्छ। त्यो हजारौँ किलोमिटर परको तपाईँलाई देउताले थाहै पाउँदैन। बेजिङले तपाईँले स्विच अफ गर्यो या थाहा पाएन या बेजिङले कन्ट्रोल गरेन, बेजिङलाई अमेरिकाको ट्रम्पले पहिल्यै घेराबन्दीमा पारिदिएको थियो नि यतापट्टि तपाईँलाई यो
आएर हात मिलाएर
चाइना साउदर्न सीमा यहाँ पनि घुमाएको घुमाई सारा गरेको गरे, या पुरा ताइवानसँग के के गरेको जस्तो गरेपछि सारा चिन चाहिँ आफ्ना पोर्ट लिएर तपाईँलाई भने जस्तो सारा त म पनडुब्बी लिएर आफ्ना चाहिँ तपाईँलाई मरिन सबमरिनहरू लिएर सारा रकेट सारा प्लेन चाहिँ ताइवानको आकाशमा घुमाएर ताइवानलाई चाहिँ उस गर्न लागिरहेको थियो 12-13 दिनदेखिबाट। यता तपाईँ जेलेन्स्कीलाई र पुटिनलाई के भन्दै, जेलेन्स्कीलाई पुटिनले जे भनेको त्यो मान है, दायाँ बायाँ नगर म मिलाइदिँदैछु भनेर पुटिनलाई यतापट्टि तपाईँलाई अल्झाइराखेको थियो। अनि यिनीहरू दुईवटा आफ्नो आन्तरिक चिजमा अल्झिरहेको बेलामा यिनीहरूले थाहै पाएनन् कि तपाईँलाई चाहिँ मदुरो त्यहाँबाट अमेरिका आइसक्यो भन्ने कुरो। अमेरिकामा ल्याइसकेपछि चाहिँ मात्र जब ट्रम्पले घोषणा गरे तब थाहा पायो कि हाम्रो जो हामीले बनाएको शासक थियो त्यो त अघि नै त्यहाँ तपाईँलाई चाहिँ आँखा हातमा हतगडी र आँखामा तपाईँ खुट्टामा नेल लाएर चाहिँ आँखामा कालोपट्टि बाँधेर अमेरिकन सैनिकले तपाईँलाई चाहिँ लगिसक्यो भन्ने कुरा त्यतिखेर थाहा पाए जतिखेर चाहिँ तपाईँलाई चाहिँ पुटिनले घोषणा गरे, के अरे ट्रम्पले घोषणा गर्नुपर्ने स्थिति आयो।
लगिसक्यो।
धन्न ती उत्तर कोरियाकाले दुईवटा रकेट के अरे तपाईँलाई ब्यालिस्टिक मिसाइल जापानतिर छोडिदिए, एउटा त्यति तिनले गरे, अरू सबै तपाईँले भनेको जस्तो त्यो नेपाली संस्कृतिमा बाहुनले पूजा गर्दा इदम प्रजापतये स्वाहा उदम प्रजापतये स्वाहा भने जस्तो भारत के अरे चिन र तपाईँलाई रसिया चाहिँ इदम प्रजापतये स्वाहा गर्न लाए। यिनीहरूले चाहिँ तपाईँलाई आफ्नो आन्तरिक राजनीतिसँग मुदुरो र तपाईँलाई भेनेजुएलालाई साटिदिए। कस्तो बेला साटे भने कस्तो चाहिँ तपाईँलाई चाहिँ यिनीहरूलाई चाहिँ तपाईँलाई यो भन्ने भने जसले चाहिँ भेनेजुएलाबाट खरबौँ डलरको व्यापार गरेर आफ्नो देशलाई समृद्ध बनाए, अर्थतन्त्रलाई टेवा पुर्याए, सारा चिज गरे, तिनैले चाहिँ त्यही भेनेजुएला र त्यसको शासकलाई चाहिँ जतिखेर आवश्यक थियो त्यतिखेर चाहिँ आफ्नो आन्तरिक कारण देखाएर साथ दिएनन्। त्यस कारणले टाढाको देउता नखोज्नुहोस्, कर्साको भूत हो जो छ तपाईँको रियालिटी हो, छिमेकी फेर्न सक्नुहुन्न, त्यही छिमेकीसँग सम्बन्ध गाँस्ने हो। जति रिस उठे पनि, जति सास गनाए पनि, जति सँगै सुत्दाखेरि खुट्टा लाए पनि भारत र चिनलाई नै तपाईँ हामीले समदुरीमा राखेर लिएर गयो भने हाम्रो चाहिँ पनि तपाईँलाई चाहिँ के अरे कल्याण छ होइन भनेदेखि तपाईँलाई हाम्रो हविगत पनि मदुरोको जस्तो भन्दा केही फरक छैन। हामीलाई त तपाईँलाई मदुरोको जस्तो अमेरिकाका त्यत्रा न चिनको न भारतको कसैका प्लेन आउनु नि पर्दैन, रकेट आउनु नि पर्दैन, युद्ध पोत आउनु नि पर्दैन, सबमरिन ल्याउनु नि पर्दैन, पनडुब्बी पनि चाहिँदैन, बोट पनि चाहिँदैन। हामीलाई त फ्याट्ट एउटा हेलिकप्टर आएर लिएर जानु नि पर्दैन, किनभने 200-400 2-4 हजार के अरे बुङ्गा लगाइदिएपछि ती बुङ्गाले त हलाइदिँदो रहेछन्, भाग्नलाई चाहिँ सेनाको हेलिकप्टर तयार हुँदो रहेछ।
त्यति नै परेन नि, एउटा ओम्नी भ्यानमा लगेर खाँदेर जोगबनी कटाएपछि सकिगयो, रक्सल कटाए पुगिगयो होइन।
त्यो पनि
सुन्नु न, अब मदुरोको यो एबडक्सनलाई अब त्यहीँ डेमोक्रेट्सहरूले विरोध गरे भन्नुभयो। हिजो मैले त्यति फलो गरिनँ, अस्ति त फलो गरेको थिएँ होइन। त्यहाँ अब यसले विश्व राजनीतिमा एउटा तरङ्ग त ल्याएको छ होइन, सबैले धेरै राष्ट्रहरूले कन्डेम त गरेका छन्, तर अझै पनि केही राष्ट्रहरू बोल्न सकेका छैनन्, किनभने अमेरिकाको यो दादागिरी विरुद्ध बोल्न सक्ने ल्याकत कसैमा पनि छैन। युकेले हामीलाई थाहा छैन, हामी यसमा इन्भल्भ छैनौँ चाहिँ भन्यो।
तर युके त सँगै हुन्छ, पुच्छरै हो।
ऊ सधैँ के हुन्छ, अमेरिकाले जे गरे पनि
अमेरिका हेड हो भने युके टेल हो कि, यति बुझ्नु न।
अमेरिका is always right अथवा इजरायल is always right भन्ने पक्षमा यो दुईटा देशले जे दादागिरी देखाए पनि विश्वका अरू देशहरू पछाडि जानको लागि तयार हुन्छन्।
हो,
अब हाम्रो देशमा भाष्य कस्तो सिर्जना भयो भने यो विषयमा केही कम्युनिस्ट नेताहरूले कन्डेम गरे होइन, केही तपाईँको स्वतःस्फूर्त विद्यार्थी सङ्गठनहरूले गरे, अझ मैले त
कम्युनिस्ट पार्टीका जनभातृ सङ्गठन कम्युनिस्ट भएन,
राप्रपाकै सरी रासोपाकै एकजना नेतृत्वले पनि यसको कन्डेम गरेको मैले देखेँ होइन। तर अब भाष्य कस्तो निर्माण गर्न खोजिरहेका छन् भने कम्युनिस्टहरूले चाहिँ ए भेनेजुएलालाई यस्तो गर्दाखेरि के के नै बोले, यो गरे त्यो गरे होइन, कम्युनिस्टहरू फलाना ठाउँमा पानी पऱ्यो भने यहाँ छाता ओढ्छन् भन्ने भाष्य सिर्जना गर्दैछन्। तर यो कम्युनिस्ट यो त्यो भन्नुभन्दा पनि एउटा सार्वभौम राष्ट्रमाथि गरिएको जुन अत्याचार छ नि, त्यो
सार्वभौम राष्ट्रमाथि होइन, सार्वभौम सत्ताको अमेरिका जो डेमोक्रेसीको वकालत गर्छ, त्यो डेमोक्रेसी अनुसार त्यहाँका जनताले निर्वाचित गर्छ, जननिर्वाचित राष्ट्रपतिलाई भन्नु न, इलेक्टेड जननिर्वाचित राष्ट्रपति हो नि,
इलेक्टेड राष्ट्रपतिलाई जसरी लगाएको छ नि, भोलि त्यो हविगत त हामीलाई पनि पर्छ,
मजाले पर्छ नि।
अरूलाई पनि पर्छ।
हामीलाई त पर्नेमा त त्योभन्दा डरलाग्दो पर्छ। उसैको देशमा काम गरेर आएका कामदारलाई यहाँ नेता बनाउँदैछन्, उसको देशमा गएर आफ्ना नागरिकता आफ्ना पासपोर्ट त्यागेर अनि त्यहाँको चाहिँ तपाईँलाई ग्रिन कार्ड लिएर उसको देशको वर्कर भएकाहरू यहाँ आएर नेता बन्दैछन्। त्यो देशमा जाँदा त्यो देशसँग चाहिँ गएर चाहिँ लिडरसिपमा कुरा गर्दा त्यसलाई कुन तरिकाले गर्छन् होला। जुन एउटा अमेरिकामा चाहिँ तपाईँलाई चाहिँ भिभिआइपी भएर गएको त्यो तपाईँलाई त्यो उसलाई के अरे तपाईँलाई चाहिँ युक्रेनको राष्ट्रपति जेलेन्स्कीलाई तैँले कोट किन लाइनस्, सुट किन लाइनस् भनेर सोध्नेले हाम्रा केटाहरूलाई के सोध्लान्? यिनले कल्पना गरेका छन्, यिनले मिडिया फेस गर्दाखेरि के भन्लान् भनेर सोचेका छन्।
फेरि त्यो अमेरिकाको नागरिकता त्याग्न मिल्ने कानुन के छ भन्ने कुरा नि क्लियर आएको छैन अहिलेसम्म।
त्यही त भन्दैछु कि मलाई त्यस कारणले हेर्नुहोस्, जटिल छ, गहिरो छ, बुझे अति कठिन, झन् झन् बुझे झन् कठिन हो। तपाईँले अघि बताएको जस्तो हो, नेता हुन सजिलो चिज होइन, तर रहर लाएर सबैजना नेता हुँदैनन्। र नेता भइसकेपछि चाहिने के अरे कुन बेला कस्तो परिस्थिति आउँछ भन्ने कुरा दुई चारवटा घटनाक्रम हामीले अहिले भर्खर हेऱ्यौँ। 81 वर्षमा शेरबहादुरले रामधुलाई पिटाइ खाएको नेपालमा देखियौँ भनेदेखि मदुरो मध्यरातमा हतगडी लाएर अमेरिका पुगेका पनि देखियौँ भने तपाईँ हाम्रो आँखाले, नाङ्गा आँखाले सद्दाम हुसेन चाहिँ बङ्करभित्रबाट निकालेर त्यो दुर्गति बनाएको पनि देखेका छौँ भने ओसामा बिन लादेनलाई पाकिस्तानको रावलपिण्डीमा त्यो रावलपिण्डी एक्सप्रेस जस्तै गरेर कत्लेआम हानेको पनि देखेका छौँ नि। त्यस कारणले विश्व राजनीतिमा तपाईँ जहिले पनि तिनवटा चिज थाहा पाउनुहोस् है, विश्व राजनीतिमा तपाईँको असली मित्र कोही पनि छैन, विश्व राजनीतिमा तपाईँको असली शत्रु कोही पनि छैन।
तपाईँ
विश्व राजनीतिले चाहिँ जहिले पनि आफ्नो सफलताको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो फाइदाको लागि तपाईँसँग आफ्नो फाइदाको लागि मात्र सम्बन्ध राख्छ, आफ्नो सफलताको लागि मात्र सम्बन्ध राख्छ, आफ्नो सुरक्षाको लागि पनि सम्बन्ध राख्छ। त्यो सम्बन्धमा तपाईँसँग फाइदा पनि देखेन, सुरक्षा पनि देखेन र तपाईँलाई चाहिँ त्यसबाट उसको सफलता पनि हुँदैन भन्यो भने तपाईँ भनेको उखु खाएपछि, उखु चुसिसकेपछि निक्लेको छोक्रा जस्तो हो। त्यसलाई जतिखेर चाहे त्यतिखेर छोडिदिन्छ। जसरी निकोलस मदुरोलाई रसिया र चीनले अस्ति छोडिदिए,
यो साथै छोडिदिएको भनेपछि त्यस्तै गरी अब इरानलाई पनि छोडिदिन सक्छ।
साथ छोडे होइन त, दुर्गति भइसक्यो त। 20 लाख डलर, 20 लाखको नोट निकाल्नु पर्ने छ, पानीको हाहाकार छ, छोडिसकेन, दुर्गति बनाइदिइसक्नु लाग्यो त।
इरानमा पनि हेर्नु न, 20 लाखको नोट है।
दुर्गति बनाइदिइसकेका छन् त।
डलर हेजिमोनी विरुद्ध चाहिँ अब हामी छुट्टै उ गर्छौँ, छुट्टै करेन्सी निकाल्छौँ, छुट्टै के गर्छौँ भन्थे। लास्टमा उनीहरू गएर हात मिलाए, सबभन्दा पहिला पुटिनले गएर हात मिलाए होइन, एलास्कामा पुटिनले गएर हात मिलाए, अस्ति गएर सीले हात मिलाए। बिचरा तिनका पछाडि लाग्ने राष्ट्रहरूको चाहिँ दुर्गति भयो।
होइन, यो त यस्तो हो कि तपाईँले अघि भन्नुभयो नि विश्व चाहिँ अब तपाईँलाई चाहिँ के अरे बहुध्रुवीय भनेर पोलराइज गर्ने कुरा हो।
यहाँ भन्थे नि त मान्छेहरू दिन रात अमेरिका खत्तम भयो, अमेरिका सकियो अब भन्थे होइन, अबको शक्ति भनेको यता रसिया हो, अबको शक्ति भनेको चिन हो भन्थे।
होइन, यो तपाईँले भनेको अबको शक्ति रसिया र चिन पनि हुनसक्छ, तर कस्तो हो सर, उनले ट्रम्प एकदम ओपन मान्छे हुन्, ट्रम्प व्यापारी हुन्।
तर यो पाराले त हुँदैन नि सर।
व्यापारी तपाईँलाई अस्ति अस्ति पनि मैले धेरै धेरै व्यापारको एउटै मात्र सूत्र हुन्छ कि आफू पनि नाफा कमाउने अर्कालाई नाफा कमाउनु दिने हो।
भने त भेनेजुएलामा हामी पनि कमाउँछौँ, अब अरूलाई तिनीहरूलाई पनि कमाउनु दिन्छौँ भनिसके उनले त मुखैले भने।
पहिलो कुरो। होइन, उनले भने नि त, उनले पुटिनलाई के भन्यो भने, युक्रेनलाई के भन्यो भने तेरो छिमेकी पुटिन नै हो, रसियै हो, तैँले सम्बन्ध त्यहीसँग राख्ने हो, तँ यो के अरे नेटो सेटोको सदस्य हुने होइन, त्यता मिलिहाल भन्यो। उनले यता ताइवानलाई के भन्यो भने तेरो नजिक चिनै हो, चिनै तेरो दादागिरी हो, चिनैसँग मिल भनेर उनले ल्याटिन अमेरिकामा के भन्यो, त्यो मेरो साम्राज्य हो, मेरो साम्राज्यमा म जे गर्छु म गर्छु, तिमीहरू वास्ता नगर भन्न पाएन त। तपाईँलाई तपाईँको एरियामा तपाईँको टोलमा चाहिँ तपाईँ नै दादा हो, गुन्डुमा चाहिँ म दादा हो भनेर तपाईँको मामाले भन्न पाए त? किन हस्तक्षेप गर्नुहुन्छ?
गुन्डुमा मेरो मामा को छ र?
हाम्रो महेश दाई छँदैछन्, मामा मामा भन्दै हिँड्नु भन्नुहुन्थ्यो, बस्ने जति सबै तपाईँको मामा हो।
अनि कहाँ मेरो मामा हुनु त होइन, उहाँको मावली गाउँ चाहिँ मेरो गाउँ हो।
ए होइन, बस्ने जता सबै तपाईँको मामै हुन् नि।
होइन, त्यो त अझै पर पऱ्यो, खोलापारी हो, खोलापारीका बस्ने पो मावली पऱ्यो त।
ए
त्यो उनी त खोलावारीको भयो नि।
ए अँ
तपाईँ फेरि गलत अर्थ लगाइदिनु फेरि, यसै त तेरो अन्तर्वार्तामा गुन्डु गनायो भनेर अस्ति कुन चाहिँले स्ट्याटस लेख्दै थियो।
होइन, त्यो भए पनि। अनि अर्को कुरो तपाईँले भने जस्तो संसारमा हेर्नुहोस्, जसले जति ठुलो कुरो गरे पनि डेमोक्रेटभन्दा धेरै राष्ट्रवादी चाहिँ कम्युनिस्ट नै हुन्, कम्युनिस्टभन्दा धेरै राष्ट्रवादी राजा हुन्, त्यो कुनै त्यसमा ध्रुव सत्य छ। तर कम्युनिस्टहरू चाहिँ तुलनात्मक रूपमा संसारमा यी चाहिँ नेपालका नामधारी कम्युनिस्ट हुन् होइन, कम्युनिस्ट मात्रै देखावटी भए पनि तैपनि तपाईँलाई रियालिटीमा राष्ट्रभक्ति चाहिँ कम्युनिस्टहरू हुन्छन् है त्यहाँ। किन भन्नुहुन्छ भने चाहे इन्डियाको होस्, चाहे नेपालको होस्, चाहे तपाईँलाई त्यही भेनेजुएला होस्, चाहे त्यही अमेरिकाको होस्, चाहे त्यो युरोपका हुन्, सबै देशका ती कम्युनिस्ट भन्नेहरूले चाहिँ यसको एकदम स्ट्रङली कन्डेम गरे कि अमेरिकाको स्ट्रङली कन्डेम गरे।
एमाले भन्नेले नि गरेर,
एमाले भन्नेले गर्यो गरेन थाहा पाएन, त्यसको विद्यार्थी सङ्गठनका दुई चारजनाले लेखेर देखाएको थिएँ।
शङ्कर पोखरेलले गरे होइन, एमाले भन्ने पार्टीले चाहिँ गरे जस्तो खै देखिनँ,
शङ्कर पोखरेलले गरेपछि त केपी ओली र शङ्कर पोखरेलको पार्टी हो त्यो, अनि उनीहरूले गरेपछि त सकिहाल्यो होइन, एमाले होइन नि त त्यो, केपी ओली र शङ्कर, केपी ओली र तपाईँलाई के अरे शङ्कर पोखरेलकै पार्टी हो त्यो, उहाँहरूले गरेपछि भयो।
सङ्गठित रूपमा आएन भन्न। तर वास्तविक कम्युनिस्ट चाहिँ हर्क साम्पाङ रहेछन् होइन। हर्क साम्पाङले त ब्यानरै लिएर चाहिँ विरोध गरेर देखाइरहेछन् कि त्यो एआईवाला हो?
होइन, हर्क साम्पाङ कम्युनिस्ट चाहिँ होइनन् होइन, हर्क बाधै भन्ने हिँडेका छन् क्यार होइन, तर राष्ट्रलाई र माटोलाई एकदम माया गर्ने मान्छे त हुन् नि, चुनाव चिन्दै माटो बोकेर हिँडेका छन्।
होइन, तर यो देशको सच्चा कम्युनिस्ट त हर्क साम्पाङै जस्तो लाग्यो।
हर्क साम्पाङले म कम्युनिस्ट हो भनेको छैन। अब यो एउटा कुरा कस्तो छ भने उनले भन्दै नभनिकन तपाईँहरूले चाहिँ धेरै चिज बनाइदिनु सक्नुभयो।
होइन, तर सर्वहारा त उनी हुन् नि त, सर्वहारा वर्गमा
तपाईँहरूले हेर्नुहोस्, मलाई एउटा लागेको चिज, मलाई चित्त नबुझेको चिज, म चाहन्छु हर्क साम्पाङले चुनाव जितुन्, नेता बनुन्। तपाईँहरूले फुर्काएर यति माथि पुर्याइदिइसक्नुभयो कि होइन, चुनाव हुनुभन्दा पहिला पनि हर्क साम्पाङले यसरी फुर्काएर माथि पुर्याए, काठमाडौँमा बोलाएर केही नदिकन पठाइदिए, फेरि धरा हर्क तिमी धरान फर्क भनेर, हर्क तिमी धरान फर्क
दिने बनाएर रहेछ त, देख्नु भएन? त्यो सुदन गुरुङले त इन्टरभ्यूमा भने त हामीले त बनाउनको लागि सहमति गरिसक्यो, ओम प्रकाश अर्यालले चिप्ल्याइदियो भने त नि।
होइन, त्यो अहिले भन्न पाए। अब तपाईँहरूले चिप्लाउनु देखिसकेँ कि मैले, पहिला ओम प्रकाश अर्यालले चिप्लाए, अब तपाईँहरूले चिप्लाउनुहुन्छ। जहाँ हेर्छु म होइन, चाहिने भन्दा धेरै प्रशंसा गर्नुभएको छ। खबरदारी गर्ने बेला यतिखेर हर्क साम्पाङलाई
होइन, कसलाई गर्ने हो त प्रशंसा? ल भन्नु नि त, कसलाई? त्यो नयाँहरूलाई गर्ने? त्यहाँ हेर्नु न, त्यहाँ केन्द्रीय सदस्य थपेको को भनेको ऊ त्यो टोलको के भन्छ वडा सदस्य पनि नजित्नेवालाहरू छन्।
खबरदारी गर्नु राम्रो होइन, नयाँ हो, नयाँ होइन, सबै त्यो नयाँलाई तपाईँ तिनीहरूलाई प्रशंसा गर्नुहोस्, तिनीहरू सबलाई प्रशंसा गर्नुहोस्, गजब राम्रो हो, नयाँ भनेका राम्रो हो भन्नुहोस्। हर्क साम्पाङलाई खबरदारी गर्नुहोस्। हर्क साम्पाङ भनेको पूर्वमा बल्ल बल्ल जन्मिएको एउटा चाहिँ हाम्रो देशको अर्ग्यानिक नेता हो बन्दैछन् होइन। एउटा चाहिँ तपाईँलाई कतिवटाले कोसिस गर्दाखेरि त किराँत वर्कर्स पार्टीदेखि नाना थरले कोसिस गर्दा जनआभार ल्याउन नसकेको पूर्वमा बल्ल बल्ल ल्याउन लागेका छन् र उनले राम्रो कुरा पनि गर्छन् के। कहिलेकाहीँ मलाई रिस उठ्छ भाषण सुन्दा सुन्दै धेरै बोले भनेर, अनि कहिलेकाहीँ फेरि राम्रो कुरा गर्छन् कि हाम्रो प्रतिस्पर्धी काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, हाम्रो प्रतिस्पर्धी भनेको हाम्रो पछौटेपन हो, हाम्रो बेरोजगारी हो, हाम्रो अशिक्षा हो, हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, रोजगारी गर्न समृद्ध बनाउनुपर्छ, अनि भारत र चिनसँग प्रतिस्पर्धा गर्नुपर्छ भनेर मेरै कुरा बोल्छन्, मलाई चित्त बुझ्छ।
कहिलेकाहीँ चाहिँ त्यो अर्कै कुरा बोल्न थाल्छन् अनि मलाई उ गर्छ। त्यस कारणले हामीले उनलाई खबरदारी गर्दै सही बाटोमा लिएर हिँड्ने हो, सही बाटोमा लिएर हिँड्नुपर्छ। लगाम लगाएको घोडा जस्तोलाई सही बाटोमा लानुपर्छ। यदि धेरै प्रशंसा गऱ्यो भने फुर्किन्छन्, फुर्किएपछि के हुन्छ? केपी ओलीले त्यो तपाईँलाई चाहिँ नाकाबन्दीको बेला हाम्रो रसुवाको केरुङबाट आएको 9वटा ट्याङ्कर देखाएर जुन तरिकाले चाहिँ राष्ट्रवाद वादी भएर हिँडेको थियो, धेरै नफुर्काएको भए यसरी लर खाल्टा हालिदिन्थे देशलाई।
ए त्यो फुर्केकै कारणले गर्दा।
फुर्किएर होइन त, मभन्दा कोही छैन भन्ठानेर होइन, प्रचण्डले नि मैभन्दा कोही छैन भन्ठानेर होइन त,
ए अहिले हर्कले पनि त्यही भनिठानिरहेको छन्।
त्यही भन्ने पारिरहनु भएको छ तपाईँले, उनलाई लागिसक्यो त। त्यही भएर त बिहानदेखि बेलुकासम्म ठोक्या ठोकै गर्छन् सामाजिक सञ्जालमा।
मैले कहाँ भनेको छु सर?
किन गाली गर्नु पर्यो के हर्क साम्पाङलाई सम्झाउन? त्यो के अरे कुलमान घिसिङलाई किन गाली गर्नु पर्यो? त्यो बालेन शाहलाई किन?
त्यो कुलमान घिसिङ त राष्ट्रद्रोही रहेछ नि त सर। 43 करोड रुपियाँ देशलाई घाटा लगायो।
43 करोड मात्र नि, त्यस्ता त अरबौँ अरब लगाएको छ।
अनि त्यसले ट्रान्सफर्मरमा नै हाने होला, त्यसले ट्रान्सफर्मर किन्दा पनि हाने होला, तपाईँले भने जस्तो अन्डरग्राउन्ड त्यो बिजुलीको तार गाड्दा पनि हाल्यो होला, हान्यो होला।
अनि सबभन्दा पहिला हान्यो भन्ने मान्छे को हो?
कमिसन नहानिकन त कामै नगर्ने रहेछ, बुझ्यो नि त। तपाईँ नै हो, मसँग इन्टरभ्यू छ 2 सिरिज
मैले केईआई, टाटा र तपाईँलाई चाहिँ ऊ लार्सन एन्ड टर्बोको काम गर्दा यहाँ बिजुलीको अन्डरग्राउन्डमा ठुलो घोटाला छ भनेर बोलेको होइन।
हो त।
हरे अनि ट्रान्सफर्मरमा घोटाला छ भनेर कसले भनेको थियो? घोटाला एक माथिको घोटालाको सिरिज त एकपछि अर्को सिरिज आउँछ कि सिरिजै गर्ने हो भने। तर अहिले चाहिँ नगरौँ न चुनावभन्दा अगाडि।
अनि के फेरि यस्तै देशद्रोहीलाई जिताउनु त?
कसलाई
यो मान्छेले देशलाई अस्ति भर्खरै 43 करोड घाटा लाउँछ भने अब यसले फेरि चुनाव जित्यो भने त घाटा लाउँदैन। अनि यस्तो मान्छेलाई अब एउटा चोरहरूलाई हटाएर पुराना स्यालहरूलाई हटाएर नयाँ स्यालहरू ल्याउने, पुराना हुँडारहरूलाई हटाएर नयाँ हुँडारहरू ल्याउने हो र? होइन नि त।
तपाईँ एउटा,
हर्क साम्पाङले त बरु लुट्या त छैन नि ल, खाएको त छैन नि त देशको पैसा।
अनि मैले हर्क साम्पाङले खाएँ भन्न कहिले भन्छु र?
अनि यस्ता हुँडारहरूलाई सपोर्ट गरौँ त म, कुलमानलाई सपोर्ट गरौँ त?
मैले सपोर्ट गर्नुहोस् भनेको होइन, प्रशंसा चाहिँ धेरै, सपोर्ट चाहिँ हर्क साम्पाङकै गर्नुहोस्, तर प्रशंसा धेरै नगरेर फुरुक्क नबनाउनुहोस् मात्र भनेको के। फुर्किएपछि चाहिँ नि फेरि मतवालीको छोरो फुर्किएपछि आँखै देख्दैनन् के, उसै त पूर्वतिर 4 इन्च ख्याल ख्याल भने जस्तो होइन, आँखै देख्दैनन्। यो समस्या छ कि हर्क साम्पाङमा। त्यही भएर खबरदारी गर्दै लिएर गएर नेता बनाउनु पर्ने छ यिनलाई।
खबरदारी त हामीले भनिरहेका छौँ, संयमित हुनु पर्यो, नेताले सही समय कुर्न सक्नुपर्छ।
एकदम संयमित हुनु पर्यो। सही समय कुर्ने, गाली गर्ने होइन, अनि बिहानदेखि बेलुकासम्म अन्टसन आफ्नो बारेमा लेख्ने पनि होइन, अन्टसन लेख्ने देश बनाउने भिजनका कुरा, आफ्ना कार्यकर्तालाई प्रशिक्षित हुने कुरा, अनि त्यसपछि जनतालाई समुदायभित्र विवाद नहुने कुरा, समुदायलाई चाहिँ तपाईँलाई चाहिँ श्रमप्रति उत्प्रेरित हुने कुरा मात्र हर्क साम्पाङ मार्फतको चाहना हो कि। हर्क साम्पाङले मै ठुलो हो भनेको सुन्नै मन छैन। ठुलो त जनताले बनाइहाल्छ नि, बनाउन त्यत्रा जना उभाएर आएको छ नि त, उनले भन्नै पर्दैन नि।
के थाहा झन् अब हामी प्रशंसा गरेर अब फेसबुकै प्रधानमन्त्री बन्छन् कि भन्ने आश गरेर
हो त्यो बर्बाद पर्छ हुन्छ फेरि तपाईँहरू के फेसबुकै पर्दा एउटालाई भित्ते राष्ट्रपति बनाएको, अर्को भित्ते प्रधानमन्त्री बनाउने भने त फेरि यता चाहिँ प्रधानमन्त्री बनाउनु या राम्रै गरून् भन्ने मान्छे नै फेसबुकै प्रधानमन्त्री भइदियो भने फेरि तपाईँहरू ट्रोल बनाउन थाल्नुहुन्छ चुनावपछि।
चुनाव पनि
मलाई थाहा छ नि त, म त ट्रोल बनाउन सक्दिनँ हर्क साम्पाङको, किन अर्ग्यानिक हुन् तिनी।
त्यही त, अब संयम हुनुहोस् भन्दा मान्दैनन्। मलाई एउटा कति 100 कति हिसाब पनि जान्दा रहेछन् भनेर अनि मैले तलबाट कमेन्ट पनि गरिदिएँ, मेरो साहब यस्ता सस्ता शब्दहरूले तपाईँलाई रित्तो देखाउँदैछ भनेर कमेन्ट पनि गरिदिएँ।
होइन, एउटा कुरो फलानुलाई मेरो पार्टीमा स्वागत छ, एक थान टिकट दिन्थ्यो, हर्क साम्पाङले बोल्नै हुँदैन कि त्यो के हो त्यो
होइन, उहाँको यस्तो यस्तो के उहाँको पार्टीमा स्वागत गर्ने पनि फेसबुकबाटै, पार्टीबाट बहिष्कार के भन्छ निष्कासन गर्ने पनि फेसबुकबाटै, अनि अब चुनाव लड्ने पनि फेसबुकबाटै हो होइन, अनि प्रधानमन्त्री बन्ने पनि फेसबुकै हो क्या।
विदाई गर्ने पनि फेसबुकबाटै, कारवाही गर्ने पनि फेसबुकबाटै, चित्त नबुझेको पनि फेसबुकबाटै। एकजना अब मित्र परिवारलाई लिएर आए, एउटा कार्यक्रममा टसल गराए, लिएर गएर नेकपाको समानुपातिकमा राखिदिए
सुन्नु न, एक नम्बरमा
एक नम्बरमा। अनि उनी प्रचार गरेर अरू अरू पार्टीमा पठाइदिइरहेछन्, अनि उनले प्रचार गऱ्यो भने त्यो मान्छे हाइलाइट हुन्छ भन्ने कुरो यहाँ भेजामा नगए किन के हर्क साम्पाङको मैले भन्न लागेको कुरो यति हो कि उनले नाम लेखिदिए,
अब जान्न त के गर्नु भने 100 चोटि भन्दा नि जान्न त के गर्ने त भने 100 चोटि भनिसक्यौँ।
उनले नाम लेखेर उनले बोलिदिएपछि त्यो मान्छे हाई हाई हुन्छ, चुनावको मुखा अर्कोको आँखामा परिहाल्छ। अनि हर्क साम्पाङले यो त जहाँ लड्यो त्यहीँ हराउँछु किन भन्नु पर्यो, आफू जित्ने हो नि त, अर्कालाई हराउनु ठेक्का लिने हो र पार्टी खोले मान्छेले। पार्टी नखोले तपाईँले भन्न पाउनुभयो, मैले पाएँ, भीम दाइले पाएँ कि अरूले पाउँदैन कि
यस्तो हो नि त सर, यस्तो हो नि त। त्यो केपी ओलीलाई पनि 22 गतेसम्म नि यत्रो आन्दोलन हुन्छ, मलाई हेलिकप्टर चढेर ज्यान बचाउनको लागि भाग्न पर्ने हुन्छ भन्ने कुरा त्यो बालुवाटार वरिपरि इर्दगिर्दमा बस्ने ती आइटीवालाहरू, ती दामवालाहरू, कामरेडहरू, दामरेडहरू कसैले पनि सम्झाएनन् क्या।
होइन। उहाँ त्यो आइटीवाला कामरेडहरू दामरेडहरूले त उहाँलाई त्यो हेलिकप्टरमै पठाउने प्लानिङ गरिसकेका थिए, योजना बनाइसकेको थिए।
सम्झाएर उनले सुन्दा पनि सुनेनन्।
त्यसका लागि त यी बहुराष्ट्रिय कम्पनीहरूसँग डिलिङ गरिरहेको थिए, सेयरहरूको लागि, सेयर होल्डिङको लागि जे पनि गर्थे तिनीहरूले।
अनि त्यस्तै गरी अहिले हर्क साम्पाङलाई उनको बढ्दो क्रेज देखेर यहाँ वरिपरिका मान्छेहरू चाहिँ बिकिसकेका छन्। अनि ओहो मेयर साहब असाध्यै राम्रो हो भनेर उसले सेयर गरिदिन्छ, अनि उनलाई पनि ए हो रहेछ मेरो त क्रेज बढाएर रहेछ भन्छन्, उनी आफू सेयर गरे।
भने उनी आफै सेयर गर्छन्, उनी आफै सेयर। मलाई अचम्म लागेको
त्यो इर्दगिर्दका मान्छेले जबसम्म हर्क साम्पाङलाई चाहिँ सही दिँदैन, तपाईँ र हामीले त मिडियाबाट खबरदारी गर्ने हो, तर त्यो इर्दगिर्दका मान्छेले जसले बोकिरहेका छन् होइन, कहिले सोलुखुम्बु पुर्याएका छन् भने कहिले बुटोल पुर्याएका छन् नि, ती मान्छेले सम्झाउनुपर्छ कि।
जसले सोलु पुर्याएका छन्, बुटोल पुर्याएका छन्, कहाँ पूर्व पुर्याएका छन्, पश्चिम पुर्याएका छन्, जनता त्यहाँ आएका छ, कार्यक्रम गरेका छ। त्यो हर्क साम्पाङले चाहिँ के को बुझ्नुपर्छ भने त्यहाँ कहाँ कहाँ मान्छे आए, कुन तरिकाले भयो, म्यानेजमेन्ट के भएको छ, खर्च कहाँबाट गरेका छौ, सबै हेर है भन्नु पऱ्यो कि। भोलि नभए रवि लामिछाने जस्तो चुनाव सकिया भोलिपल्ट लरगौँडा कहाँ गर्दना समातेर खाल्टा हाल्नलाई अर्को ठाउँमा खाल्टो खनेको छ कि, यो त थाहा छैन नि त। सोझो एउटा किराँतीको छोरो लगाएर खाल्टा हाले भने अनि रुवाबासी गर्ने, ल बर्बाद पऱ्यो भन्ने, अनि फेरि कतिचोटि भन्ने के। त्यस कारणले पहिला त सुझबुझपूर्ण तरिकाले गर्नु पऱ्यो कि। मैले सधैँ भन्ने गर्थेँ के अरे तपाईँलाई चाहिँ केन्द्रको बोलीको के अरे बोलीको के अरे छोटो मिठो र दुर्लभ के हो संसारको रीतिनीति सिद्धान्तको पथ भन्थ्यो कि लेखनाथ नेउपानेले, भन्नै आएन कि अहिले ठ्याक्कै बिर्सेँ। शक्तिको केन्द्रको बोली छोटो मिठो र दुर्लभ हो संसारको रीतिनीति सिद्धान्तको पथ भनेको छ कि लेखनाथ नेउपानेले नीति कथामा। जो शक्तिको केन्द्रमा हुन्छ उसको बोली छोटो मिठो र दुर्लभ हुनुपर्छ। शक्तिका केन्द्रका बोली छोटो मिठो र दुर्लभ हो संसारको रीत नीति सिद्धान्तका पथ। संसारको रीत चाहिँ नीति र सिद्धान्तको पथमा हिँड्ने र शक्तिको केन्द्रमा जो बस्छ ऊ छोटो मिठो र दुर्लभ बोल्ने हो। योभन्दा दायाँ बायाँ लाग्यो भने त्यो मान्छे चिप्लियो। जब चिप्लिन्छ नि अनि चिप्लिएपछि सकिन्छ। हेर्नुहोस्, यो संसारमा मान्छे तीन कारणले मात्रै सकिया हो, नभए कोही पनि सकिँदैन थियो। एउटा तपाईँलाई यौनमा लोभ गर्ने मान्छे सकियो, एउटा पदमा लोभ गर्ने धेरै लोभ गर्ने मान्छे त्यो सकियो, एउटा धनमा धेरै लोभ गर्ने मान्छे सकियो। त्यस कारणले नेता हुने मान्छेले यो तिनवटा कुरालाई आफ्नो वरिपरि आउनै दिन हुँदैन। जब त्यहाँ आइसक्छ नि त्यही तिनवटाले जी हजुरिया गर्छ कि तपाईँलाई हिँड्दा गिर्दा भन्नुभयो नि, यही अनि यही तिनवटाले लगेर खाल्टोमा हालिदिने हो।
तर यस्तो क्या, त्यो त हर्क साम्पाङलाई यो कुरा थाहा छैन कि पुरानो सत्ताका मान्छेहरू यति चतुर हुन्छन्, उनले नयाँलाई मात्रै आफ्नो प्रमुख दुश्मन देखेका छन्, तर पुराना सत्ताका मान्छे यति चतुर हुन्छन् कि उनको इर्दगिर्दमा रहेका मान्छेहरूभित्र पनि त्यहाँ इन्फिल्ट्रेसन हुनसक्छ कि।
मैले पुराना सत्ताको नभन्दा पुराना मान्छे जो पुराना पार्टीमा लाएर एकदमै मजाले खारिएका र चाहिँ अवसर खोज्दै जान्छन् नि, तिनले चाहिँ हर्क साम्पाङकै काँधमा चढेर आफू अग्लो देखिने हो है। क्लियर हुनुहोस् नि। मित्र परिवारले हर्क साम्पाङको काँधमा चढेर अग्लो देखिन खोजेका थिए होइन?
झार्दे
है त्यो झारे झारेन दोस्रो कुरा हो, त्यो फेरि फेरि त्यो खतरा मैले देखिरहेको छु।
ऊ खगेन्द्र सुनार त पुगिसक्यो उता, अनि केन्द्रीय सदस्य बन्न पुगे।
अनि यो अर्को के अरे यो अस्ति तपाईँलाई कारवाही पऱ्यो नि अर्को यो मङ्गोल नेसनलतिर हुने हो कि, यो तपाईँलाई त्यो पाँच थरतिर बम कता बम काण्ड लाग्यो, अर्को के लामा
ए ऊ के तामाङ, बाबुराम तामाङ के देवराज तामाङ,
देवराज हो, देवराज हो। यी सबै मान्छे एकदम प्रशिक्षित भएर हर्क साम्पाङको काँधा चढ्न पाइन्छ भन्न गएका हुन्। बलियो छ, ज्यान परेको छ किराँतीको छोरो, यसको काँधा चढेर योभन्दा अग्लो देखिन्छु भन्न गएका हुन्। तर यो कुरा चाहिँ हर्क साम्पाङ र उनका वरिपरिका मान्छेले बुझ्नु पर्यो के, उनको सचिवालयले यो कुरा बुझ्नु पर्यो। मैले सधैँ भन्ने कुरा यही हो कि त्यहाँ फिल्टर गर्न नगर्ने र जस्तो आयो त्यस्तैलाई छिराइदिने हो भने नि इनपुट प्रोसेस र आउटपुट भन्छ र सामान्य अर्थशास्त्रको नियममा, राजनीतिमा पनि त्यही हो कि इनपुटभित्र छिर्यो, त्यहाँभित्र प्रोसेस भएर आउटपुट हुँदाखेरि प्रोसेस हुँदा राम्रोसँग प्रोसेस भयो भने ठिक हो, गलत भएर प्रोसेस भएर आउटपुट भयो भने जस्तो गएको त्यहाँबाट निक्लिँदा चाहिँ अनि त्योभन्दा पनि खतरा भएर निक्लियो भने के गति हुन्छ?
अब फिल्टर गर्न सक्दैन त। त्यस्तो होइन, अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ।
होइन, तपाईँले र मैले बनाइदिएर बन्ने होइन, त्यो नेपाली जनताको भोटले बन्ने हो, जनताले आशा र अपेक्षा भरोसा गरेर बन्ने हो। हर्क साम्पाङले त त्यत्रो सङ्कटको बेला नि म बन्छु भनेर आएका मान्छे हुन् नि त।
त्यसकै रिस पनि हो नि त उसलाई, त्यसकै आक्रोश पनि त हो नि।
आएर तपाईँलाई
उनलाई कसरी जोकर बनायो त्यति बेला, हेर यो प्रधानमन्त्री खाना आयो भने आखिर प्रधानमन्त्री एक थान त त्यस सुशीला आमालाई दिनु रहेछ, पहिले दिएको भए हुन्थ्यो। उनलाई फोन गरेर बोलाए, यहाँसम्म बोलाए, फोन गरेर बोलाए उनी,
बोलाएर त्यो उसले भन्दैछ मैले बोलाएको थिएँ मेयर साहब हजुरले आएर चलाइदिनु पऱ्यो भनेर भन्दै थियो, भनेको थिएँ भने त जेठो छोरो हो।
अनि बोलाएको त हो रहेछ नि त।
आएर उनी फेरि आएर जङ्गी अड्डा अगाडि उनी पनि पलेटी मारेर बसे के हर्क साम्पाङ जङ्गी अड्डामा गएन नि त दरखास्त लिएर।
तर उनलाई यसरी को कहाँ बसे उनी त्यहाँ जङ्गी अड्डामा बोलाएपछि उनी गए त यिनीहरूले लिएर गएको हो नि त, यो कुरा त मान्नुहुन्छ नि।
त्यही त भने यिनीहरूले बोलाए, विश्वास दिलायो नि त।
यिनीहरूले सुनियोजित तरिकाले हर्क साम्पाङलाई बोलाए, त्यस पछाडि उनको क्यारेक्टर यसरी सिद्ध्याए नि, एक थान प्रधानमन्त्रीको लागि हर्क साम्पाङ रोइ कराई गर्यो, मन्त्री खान नपाएर रोइ कराई गर्यो भनेर यिनीहरूले क्यारेक्टर एसासिनेसन गरे के
यिनीहरूले नै त मिडिया ट्रायल गराएका हुन् त। त्यतिखेर मिडियामा तपाईँहरूले त कभरेज पनि त्यतै गर्नुहुन्थ्यो, सबैको त्यहीँ थियो त, अनि कसले गर्यो त? अनि आऊ जाऊ हर्क, जाऊ फर्के धरान फर्क भनेर पनि यिनीहरूले चलाएनन्।
हो त।
धेरै न तर्क धेरै न कर्क, के के नगर भनेर नाना थरी भनेर बिल्ला भिराउँदै भिराउँदै गरेनन्।
अनि त्यो रिस त्यो आक्रोश पनि त छ नि।
अहिले पनि कोसिस गर्न लागिरहेछन् के। तपाईँले अहिले अघि नाम लिनुभयो नि, तपाईँको अहिले जो बालेन कुलमान र रविहरूको पार्टीको, उनीहरूले टार्गेट गरेकै त्यहीँ छ। अहिले पनि उनीहरूको चाहिँ हिट लिस्ट भनेको त्यही हर्क नै हो,
यिनीहरूको डर भनेको के भन्छ पुराना भन्दा हर्कसँग रहेछ नि त।
1000% हो नि।
रासोपालाई डरै हर्कसँग छ।
अहिले रासोपालाई पूर्व सबभन्दा ठुलो डरै हर्कसँग छ। हर्क र त्यो श्रम संस्कृति।
ए भनेपछि हामी अलिअलि सफल त भइसकेका छौँ त, होइन? होइन, हामी अलिअलि सफल त भएछौँ नि त।
यिनीहरूलाई मैले यसो हेर्छु, यिनीहरूको सबै गतिविधि हेर्दाखेरि त्यहीँ अस्ति त्यो हिजो कि अस्ति हरि ढकालको नि हेरेँ होइन, बोल्दिनँ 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 भनेर हिँडेको छ होइन हर्कको बारेमा। अनि म यसो हेर्छु तिनीहरूको सबैको, अनि त्यहाँ तल स्ट्याटस र कमेन्टहरू हेर्छु कि म हर्क साम्पाङका अर्काका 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 सबै कमेन्ट गर्ने, हर्क साम्पाङलाई यो गाली गर्ने यस्तो उस्तो गर्ने हेर्छु म, सबै रासोपावालालाई धेरै देख्छु क्या त्यहाँ।
1000वटा जति आइडी होला हर्क साम्पाङको हरेक स्ट्याटसमा कमेन्ट गर्नेहरूको तपाईँ सिरियल्ली हेर्नु, त्यही नाम त्यही नाम
त्यही हो, त्यही नाम, मैले त्यही त भन्दैछु, त्यही नाम छ, त्यही छ।
त्यही नाम त्यही आइडी हुन्छ।
अब त्यही नाम छ, त्यही आइडी छ, त्यो गरिरहेछ। यिनीहरूको IT सेलमा फेरि यिनीहरू विज्ञ छन्। यिनीहरूले त तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई थाहा छ नि, तपाईँ त सुरुदेखि हुनुहुन्छ नि, इनफ is इनफको कुरा गर्नुहोस्, अकुपाई सिंहदरबारको कुरा गर्नुहोस्, अकुपाई बालुवाटारको कुरा गर्नुहोस्, त्यसपछि बालेनलाई चुनाव जिताउने मिसनको कुरा गर्नुहोस्, बालेनले मिसन चुनाव जितिसकेपछि रासोपा बनाउने मिसनको कुरा गर्नुहोस्, रासोपाको मिसन के अरे चुनाव जित्ने मिसन बनाइसकेपछि त्यही मिसनले चाहिँ रवि जेल परिसकेपछि तपाईँलाई जेनजी विद्रोहसम्मको मिसनको कुरा गर्नुहोस्। यिनीहरूको मिडियाको मिसन एउटै छ, यिनीहरूको मिडियाको म्यानेजमेन्ट एउटै छ, यिनीहरूको मिडियामा ट्रायल गर्ने पात्रहरू एउटै छन्। यिनीहरू मिडिया मार्फतबाट तपाईँलाई चाहिँ यो देशमा चाहिँ तपाईँलाई चाहिँ लिडरसिप डेभलप गर्ने यिनीहरूको प्रक्रिया एउटै छ र त्यहाँबाट जन्मिएको मान्छे कति खतरनाक बनाइरहेछन् भन्ने कुरा यहाँनिर यसरी प्रमाणित हुँदैछ।
त्यही त, तपाईँको बालेन शाहसँग त टिम राम्रो होला होइन, यिनको पछाडि त धेरै स्ट्रङ मान्छेहरू होलान् भन्ने ठानेको त जाँडखाने पार्टनरहरू होइन, अनि यस्तै यस्तै पो रहेछन् है, त्यो छमछम नाच्नेहरू होइन, सँगै दारू हान्नेहरू मात्रै रहेछन् कि
एउटा कुरा के हो भने बालेन शाह भनेको तपाईँहरूले जन्माएको पात्र हो। तपाईँहरू जस्तो भनेको मैले युट्युब मिडिया त्यो तपाईँहरू के अरे इनफ is enough
है, के केही पनि रहन्छ नि त। YouTube media नभन्न, उनले युट्युब मिडियामा इन्टरभ्यू दिएका छैनन्, सबै मूलधारको मिडियामा, कान्तिपुरमा दिए होइन, त्यो सुरज ठकुरीसँग दिए होइन, अनि को ऊ यही राजन बानियासँग दिए होइन, प्राइम टाइममा दिए होइन, हामीलाई युट्युबलाई इन्टरभ्यू दिए उनले।
मूल युट्युबलाई इन्टरभ्यू दिने कुरा होइन, म भन्दैछु तपाईँलाई सुन्नु न, एमसिसीको कुरा गर्नुहोस्, इनफ is इनफको कुरा गर्नुहोस्, अकुपाई सिंहदरबारको कुरा गर्नुहोस्, अकुपाई बालुवाटारको कुरा गर्नुहोस्, त्योभन्दा अगाडिको साझाको कुरा गर्नुहोस्, चाहे त्यो विवेकशीलको कुरा गर्नुहोस्, यो सारा चिज वैकल्पिक राजनीति भनेर जन्मिएका चिजहरूको सबैको असन्तुष्टिको लागि तपाईँहरूले सङ्गठित रूपमा एउटा ठुलो समूह, एउटा समूह ठुलो समुदाय तयार गर्नुभयो।
अनि कहाँ हामीले बनाएको पात्र भन्नुहुन्छ त?
त्यो सिङ्गो समुदायको प्रतिनिधि पात्रको रूपमा माथि टाउकोमा आएर को बस्यो भन्दा बालेन्द्र शाह आएर बस्यो प्रधान के अरे मेयरको रूपमा, एकजना काठमाडौँमा एक थान। अर्को यो विकृति विसङ्गति, पानीको समस्या, हाहाकार सारा चिजकोले गर्दा धरानमा हर्क साम्पाङ आए, सँगसँगै आएका पात्र हुन्। तर के भयो भन्नुहुन्छ भनेदेखि हर्क साम्पाङ अर्ग्यानिक थिए, त्यहीँको माटोको उत्पादन थिए।
उनीसँग त मिडिया पनि थिएन, उनीसँग त मान्छे पनि थिएन, कोही पनि थिएन।
उनी छलछाम उनीसँग एउटा आफू हाते क्यामेरा के अरे त्यो माइक थियो, एउटा टेम्पो थियो, अनि त्यसपछि उनी आफै बोल्थे, आफ्नो काम आफै गर्थे। उनी मिडियामा इन्टरभ्यू दिने, एकदमै अत्तर लगाएर बासनादार सुगन्धित भएर काम गर्ने खालको मान्छे होइन। उनी भनेको लापरवाहीपूर्ण तरिकाले नै चाहिँ तपाईँलाई चाहिँ श्रम गर्ने मान्छे हुन् उनी, होइन। उनीमा धुर्तै छैन, यिनीहरू सबै धुर्त नेता हुन्, उनी त धुर्तैमा होइन नि त, उनले धुर्त जान्दैनन्।
त्यो देशलाई माया गर्ने मान्छे चाहिँ हो रहेछन् जस्तो लाग्यो क्या मलाई।
देशलाई त तपाईँलाई त यो देशलाई अहिलेसम्म आफ्नो देशलाई मात्र होइन, मतुवालले त अर्काका देशलाई माया गरेर बेलायतमा गएर गोली खाएर चाहिँ भिक्टोरिया क्रस जितेका होइनन्। कस्तो कुरा, माया त जुन देशको नि गर्छन्,
तर आफ्नो देशको बेसी हुन्छ होला नि।
हाम्रो देशको त बेसी हुन्थ्यो। हाम्रो देशको धेरै माया गरे भनेदेखि हाम्रो सत्ता नै जान्छ भनेर राणाले लातलुत दोस्रो विश्वयुद्धदेखि पहिलो विश्वयुद्ध छाती नाप्दै पठायो टुँडिखेलबाट।
त्यही भएर तपाईँको के भन्छ जनजातिहरूलाई चाहिँ सुरुदेखि नै पठाएको पठाएँ।
पठाइ गरे नि त माया त धेरै माटोको गर्ने भएपछि गोली पनि त माटोकै लागि खाएर भिसी जिते हो नि त भिक्टोरिया क्रस। गजे घले तुल के तुलबा के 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 भन्नेहरूले साराले जितेनन्। उहाँ जानु न बेलायतमा म्युजियमदेखिबाट लिएर शालिगदेखिबाट लिएर सारा चिज छ त। भावुक छन् के माटोको प्रति, आफूले लिएको कामप्रति, आफ्नो इमान्दारिताप्रति, आफूले गर्नुपर्ने दायित्व र जिम्मेवारीप्रति त इमान्दार भएर काम गर्ने हो नि त।
त्यस कारणले त आफ्नो अस्तित्व निर्माण गरेका छन् नि। अब यिनीहरू सबै धूर्त हो। अनि तपाईँलाई चाहिँ अनि त्यही भएर अब यी धूर्तहरूले आफ्नो आफ्नो रणनीति अनुसार गरेका छन्। अनि त्यहाँ पूर्वका ती सोझा सादा सिधाहरू चाहिँ अनि त्यही अनुसार धूर्तलाई ढुङ्गा हान्न आएछन्। म त्यता ढुङ्गा हान्दिनँ नि, वास्तै नगरिकन आफ्नो काम लुरु लुरु गऱ्यो भने त जतिखेर मैदानमा पर्छ त्यतिखेर लडाइँ भइगयो नि। अहिले त चुनावमा त जनतालाई चाहिँ आफ्नोतिर आकर्षित गर्ने, आफ्नो घोषणापत्र बनाउने, आफ्नो एजेन्डा तयार गर्ने, आफ्नो नारा बनाउने, आफ्नो कार्यक्रम गर्ने, जनतालाई आफ्नो कुरा भन्ने, किन गाली गर्नु पर्यो कि? गाली गर्दा सुन्दा सुन्दै वाक्क लाएर तपाईँहरूले यो वैकल्पिक राजनीति तयार गरे होइन? तपाईँहरूले वैकल्पिक राजनीति तयार गर्दै गर्दा म त प्रमुख गाली खाने पार्टीको कोही त विद्यार्थी युवा सङ्गठनको नेता थिएँ नि त, युवा सङ्घको।
हो नि, अब के गर्ने अब यी
तपाईँहरूलाई गाली गर्दै गर्दा मैले आएर तपाईँहरूको गाली गर्नेहरूलाई गाली गर्दै होइन, माइती घरमा फुल मार्दैछन् भनेर।
हो त माइती घरमा हामीले बनाइदिएको बाटोमा चाहिँ होइन चौडा बाटो बनाइदिएको छ गणतन्त्रले।
हामीले बाटो चौडा बनाइदिएका छौँ, हामीले फुल रोपिदिएका छौँ, हामीले त पार्क बनाइदिएका छौँ, हामीले सारा गरेका छौँ, त्यहाँ गएर तिमीहरू लडीबुडे गर भनेर मैले त त्यतिखेर रोक्दै थिएँ। तपाईँहरूले यसरी जन्माएर ल्याउनु भयो। अब दुइटैको बिचमा, अब तपाईँहरूले यो दुइटैको बिचमा अब तपाईँहरू अहिले कहाँ पुगिसक्नुभयो भन्दा यो गर्दा गर्दै अब मुदुरो जन्माउने कि जेलेन्स्की जन्माउने भनेर तपाईँहरूले त कहाँ पुर्याइदिइसक्नुभयो भनेदेखि अब यहाँ भन्न खोजेको म बुझ्दिनँ।
तर यस्तो भयो क्या, तर यस्तो भयो क्या सर।
रासोपालाई तपाईँहरूले जेलेन्स्की बनाउन खोज्दै हुनुहोला, तर हर्क साम्पाङलाई मुदुरो बनाउन खोज्दै होला, यो नगर्नुहोस्। हर्क साम्पाङ चाहिँ नेपालको अर्ग्यानिक नेता हुन्, तिनलाई चाहिँ लिएर गएर तपाईँहरूले भेनेजुएलाको निकोलस मुदुरोसँग तुलना गरिदिनु भयो भने उनलाई फेरि हात बाँधेर कहाँ पठाउनु, बेलायत पठाउनुला कि भारत कि चिन कहाँ पठाउनुला?
अनि तर यस्तो भयो क्या, हामीले तपाईँले भन्नुभयो नि तपाईँहरूले चाहिँ एउटा वैकल्पिक राजनीतिको जनमत तयार गर्दै हुनुहुन्थ्यो होइन, असन्तुष्टहरूको चाहिँ एउटा जनमत क्रिएट गर्दै हुनुहुन्थ्यो भन्नुभयो। हामीले क्रिएट गऱ्यौँ होइन, अब त्यसको क्रेडिट हामीले कहिले पाएनौँ, त्यसको भलाइ हामीलाई चाहिँदैन पनि, देशको लागि राम्रो हुन्छ कि भनेर मात्रै हामीले गरेको होइन।
त्यो क्रेडिट त केपी ओलीले तयार गरिदिए हो, तपाईँहरूले होइन नि त,
हामीले पनि होइन स्वास्नी पाल्न होइन पेट पाल्न मात्रै यत्रो धेरै दुःख त गरे होइन, बेटर हामीले बेटर फ्युचरको लागि चाहिँ हुन्छ कि होइन, देशको लागि, समग्र देशको स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा पटक पटक मैले तपाईँसँग कुराकानी गरेँ नि होइन।
कुनै हालतले होइन। त्यो त मैले भन्ने मात्रै हो। हो, गर्नु भएको छ,
आज पनि मान्छे रोइरहेका छन्, ऊ पूर्व सिडिओ भएको मान्छे आफ्नो छोराको चाहिँ उपचार गर्न लाग्दाखेरि यति पो लाग्दो रहेछ भनेर अहिले सरकारी हस्पिटलमा चाहिँ 1.5-2 लाख रुपियाँ लाग्छ भनेर रुँदै हुनुहुन्थ्यो होइन।
सही कुरा हो। हो,
तपाईँको प्राइभेट हस्पिटलमा हो भने त लाग्दो कति लाग्ने कति ठेगान छैन होइन।
छैन,
यो विषयमा नयाँहरू किन बोल्दैनन्? त्यही स्वास्थ्य माफिया, त्यही शिक्षा माफिया, त्यही तपाईँको देश चलाउने माफियाहरूको चङ्गुलमा चाहिँ यी नयाँहरू पनि परे पछाडि चाहिँ मर्निङ सो the day भने जस्तो यिनीहरू पनि अब त्यही चङ्गुलमा परे क्या सर,
होइन के केही बिग्रिएकै छैन कि। बाउ काङ्ग्रेस एमालेमा थियो, छोरो रासोपामा छ त के बिग्रिएछ?
बिग्रिएन।
बाउले पनि कमाउनु नाफै हो, छोरोले पनि कमाउनु नाफै हो।
तर त्यसले शिक्षा फ्री गरिदिन्छ?
त्यो कुनै हालतले हुँदैन नि,
ऊ शिक्षा माफियाको छोरो छ भने उसले शिक्षा फ्री गरिदिन्छ, उसले स्वास्थ्य फ्री गरिदिन्छ? तपाईँले भन्नुभएको थियो त यो संसद किन मार हानियो भन्दाखेरि त्यही शिक्षा विधेयक आउँदै थियो, नेपाली जनतालाई शिक्षा फ्री गर्नुपर्ने बाध्यतात्मक परिस्थिति थियो, किनभने संविधानमा लेखा छ नेपाली जनतालाई स्वास्थ्य फ्री गर्नुपर्ने बाध्यता छ,
किनभने संविधानमा मौलिक हक लेखेको थियो। अनि निजी क्षेत्रको नाममा उनीहरूलाई अरबौँ कमाउनु दिएको छ र ल र तपाईँले इमर्जेन्सीमा बिरामी हालेदेखिबाट त्यो के अरे बसशालामा हालेको चाहिँ तपाईँलाई चाहिँ त्यो ऊ जस्तो त्यो एउटा जनावर जस्तो चाहिँ तपाईँलाई चाहिँ पैसा सुरु हुन्छ।
मौलिक हकमा लेखा छ।
त्यसपछि पैसा तिर्दै जानुहोस्, माथि चढ्दै जान्छ बिरामी, पैसा तिर्न नसक्नु बिरामी त्यहीँ अलपत्र पार्दै जान्छ।
सर बचाउनको लागि त बिरामीलाई पैसा तिर्नु पर्ने क्या, यहाँ त मरे पछाडि नि तिर्नु पर्दो रहेछ क्या। एउटा बिरामी मैले हेरेँ अस्ति ग्रान्डीमा होइन, तपाईँको कति दिन भयो अरे छोराछोरी विदेशबाट आउनुपर्ने, पैसा दिएर मात्रै राखिरहेको रहेछ क्या,
म त्यही त मरेपछि पनि पैसै हो नि।
त्यो आर्टिफिसियल यसो सास चलाइदिएर मात्रै।
त्यो कति कति घन्टा चल्छ भन्दा हाम्रो चाहिँ तपाईँलाई उसमा पनि लेखेको छ नि त, यो के अरे यो धन्वन्तरीको आएको आयुर्वेदको उसमा ग्रन्थहरूमा पनि लेखेको छ होइन।
अनि तिनै माफिया
कति समय किडनी चल्छ, कति समय मुटु चल्छ, कति समय फोक्सो चल्छ, कति समय ब्रेन चल्छ मान्छे मरेको भनेर लेखेको छ कि धन्वन्तरीको आयुर्वेदमा। अनि त्यही अनुसारको यिनीहरूले एलोपेथीमा पनि त्यही अनुसार चलिरहेछ भनेपछि भयो नि त। तर मान्छे त गइसक्यो।
गइसक्यो। अब यही यस्तै माफियाहरूको चङ्गुलमा नयाँ पनि पर्न गएको जस्तो देख्छु क्या म। अब चन्द्र ढकालकै छोरो चाहिने रहेछ भने के नयाँ?
विदुषी राणै चाहिने, चन्द्र ढकालको छोरो सचिनै चाहिने, अर्को के अरे उनै चाहिने। अनि तपाईँलाई चाहिँ अनि त्यो त अलरेडी यिनीहरूले प्र्याक्टिस गरिदिइरहेको थिए त।
त्यही त, त्यही केपी ओली, प्रचण्ड र देउवाले गरिरहेको थियो त, त्यही सतीशलाल आचार्य, चन्द्र ढकालकै इर्द गिर्दमा उनीहरू नाचिरहेको थिए।
होइन, तपाईँ एउटा एकदमै क्लियर के हुनुहोस् भने म तपाईँलाई अहिले पनि बताइदिन्छु, मैले तपाईँलाई पहिला पनि भने, जबसम्म तपाईँले संविधान र कानुनमै यति कार्यकालभन्दा बेसी चलाउन पाइँदैन भनेर लेखिदिनुहुन्न तबसम्म त के हो भनेदेखि नयाँले त झन् डेन्जर गर्नेवाला छन् पुरानाले भन्दा। पुराना मान्छे र नयाँ मान्छेको तपाईँ कुरा गर्नु ल, तपाईँकै यहीँ म बताइदिन्छु। केपी ओलीको युवा अवस्था, शेरबहादुरको युवा अवस्था, प्रचण्डको युवा अवस्था, ती चाहिँ देशको लागि कहाँ के गर्दै थिए र अहिले नेता भएकाका युवा अवस्थामा यिनीहरू आफ्ना लागि कहाँ के गर्दै थिए, यति मात्र, अरू केही नगर्नुहोस् कि। आफ्ना लागि अकुत कमाएर राजनीतिमा आएर देशको कुरा गर्दै जो गरिरहेका छन् अहिले तपाईँले नयाँ भनेकाहरू केपी ओली, प्रचण्ड र शेरबहादुरहरू त त्यो युवा अवस्थामा आफ्ना लागि जिरो कमाएर देशैका लागि लडिरहेका थिए। ती मात्रै होइन, तिनका हामी जस्ता कार्यकर्ता हामी सबै युवा अवस्थामा देशैका लागि लडेर देशैको लागि देश बन्यो भने हामी अटोमेटिक बन्छौँ भन्ने पात्र हो हामी चाहिँ। तर यिनीहरू चाहिँ आफू बनेपछि अनि त्यसपछि पैसा अकुत कमाएपछि राजनीतिमा आएर थप कमाउने भन्ने टार्गेट हो र यो तर्कले होइन, तथ्यले प्रमाणित कुरा हो कि।
त्यही त। अब यिनीहरू तपाईँले केपी ओली, प्रचण्ड र देउवा कुरा गर्नुभयो, उनीहरू पनि अनि जब सत्तामा आए त्यही माफियाको चङ्गुलमा पऱ्यो नि त, यही शिक्षा माफिया होइन, यही स्वास्थ्य माफिया, अनि त्यही भारतबाट सामान ल्याएर यहाँ महँगोमा बेच्ने र त्यो बिचको कमिसन खाएर मोटाउने माफिया।
हो त। यिनीहरू त बिचौली।
देशमा केही उत्पादन गर्ने त होइन नि त, केही उत्पादन हुन्छ यो देशमा?
मैले
ल भन्नु न, केही उत्पादन हुन्छ? ऊ माटो के भन्छ, इँटा उत्पादन हुन्छ एउटा होइन, अरू केही उत्पादन हुन्छ यो देशमा?
तपाईँलाई अघि बताएँ, तपाईँलाई म सुन्नुहोस् है, फेरि पनि भनिदिन्छु। भेनेजुएला मैले बताएँ नि, 1950देखि 1972सम्म विश्वको चौथो ठुलो अर्थव्यवस्था भएको देश थियो, ल्याटिन अमेरिकाको सबैभन्दा डेभलपमेन्ट भएको देश थियो र त्यहाँको मियामीमा संसारका ब्रान्डेड र धनाढ्य व्यक्तिहरू व्यापार के अरे सपिङ गर्न जान्न टुरिज्ममा डेभलप भएको देश थियो नि। जब देशले आफ्नो उत्पादन चाहिँ कोल्याप्स गर्दै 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 गयो र तपाईँलाई चाहिँ मात्रै एउटा चिजमा आश्रित भएर त्यो पनि अरू अरूको आँखा लगाइसकेपछि कसरी सकिँदै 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 आएर आज तपाईँलाई 40-42 वर्षमा चाहिँ राष्ट्रपतिलाई नै हतगडी लाएर अर्को देशले चाहिँ लिएर जाने स्थिति बन्यो।
आज हामी रेमिटेन्समा जसरी आश्रित छौँ नि, भनेपछि हाम्रो पनि एक दिन दुर्दान्त अवस्था त आउनेवाला छ।
आजै अहिले भर्खरै तपाईँलाई मैले बताएँ नि, तिनवटा चिज त तपाईँलाई मैले बताएँ, रसिया युक्रेन, चिन ताइवान, के अरे अमेरिका भेनेजुएला मिसन कम्प्लिट भएन भने यो वार त वर्ल्ड वार त हुन्छ नि।
कहाँबाट हुन्छ?
यो तिनवटा कन्ट्रीले आफ्नो मिसन कम्प्लिट गर्न सकेन भने 2000% हुन्छ कि कहाँबाट हुन्छ नभन्नु न।
हुँदैन क्या सर, त्यो रिस्कमा कोही जानै चाहँदैन, त्यो त प्रश्न क्लियर देखियो कि उनीहरूले हात मिलाएर हाने त। अनि
अमेरिकाले आएर ताइवान जित्यो भनेदेखि तपाईँलाई वार हुँदैन?
अब भेनेजुएलाको लागि लड्न जाने को भने के?
अमेरिकाले आएर ताइवान जित्यो भने वार हुँदैन?
ताइवानको लागि अब ट्रम्प लड्न आउँछन्
चिन लड्छ नि अब आफ्नो ताइवानको लागि चाहिँ के।
होइन, चिन लड्छ। अब यहाँ तपाईँको सुन्नुहोस् न, ठुला राष्ट्र सुन,
अहिले चाहिँ यिनीहरूले मिसन, तपाईँले भनेको कुरा राइट कुरा के हो भने
ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई कपलक कपलक निल्दाखेरि अब संसारको कुनै राष्ट्र पनि बोल्दैन।
मैले भनेको तपाईँले बुझ्नु भएन। अमेरिका ताइवान मिसन, ए सरी चिन Taiwan mission, Russia Ukraine mission, त्यसपछि तपाईँलाई अमेरिका भेनेजुएला मिसन, इजरायल तपाईँलाई प्यालेस्टाइन इरान मिसन, यी मिसन कम्प्लिट भएन भने क्लियर हुनुहोस् है। यी मिसन यिनीहरूले जसले जित्नुपर्ने हो तिनीहरूसँग मिसन कम्प्लिट नभएर थोरै आबर डेबर भइदियो भने तपाईँ लेखेर राख्नुहोस्, वार हुन्छ। ल थर्ड वर्ल्ड वार कसरी हुन्छ त?
कसरी हुन्छ भने के?
भएपछि हुन्छ नि। कसरी हुन्छ भन्ने कुरा भएपछि हुन्छ। अस्ति झन्डै भइसकेको थियो नि तपाईँ हामीले इरानको कुरा गर्दा गर्दै, यदि अमेरिकाले इजरायलमा हस्तक्षेप गरिदिएको थिएन भने र अमेरिकाको राष्ट्रपतिले आएर मिडियामा चाहिँ के अरे उसलाई चाहिँ गाली गरेका थिएनन् भने नि, नेतन्याहुलाई गाली गरेका थिएनन् भने त अस्ति भइसकेको थियो नि त। कसरी हुन्छ भन्ने कुरा त आणविक हतियार सम्पन्न राष्ट्रहरूले एउटाले आणविक छोडिसकेपछि त सुरु भइगयो नि।
कसले छोड्ने भने के? चाइना अहिले त्यो रिस्क लिन सक्छ
चाइना रसिया र तपाईँलाई चाहिँ उसले त रिसै लिँदैनन् अमेरिकाले।
होइन? रसिया बिचरा होइन, सोल्जर लड्ने सोल्जर नपाएर भाडाको सोल्जर नेपालबाट बटुलेर लानु परेको छ, बङ्गलादेशबाट बटुलेर लानु परेको छ, अफ्रिकन कन्ट्रिजहरूबाट बटुलेर लानु परेको छ। रसियाको दुर्दान्त अवस्था छ होइन। चाइना एउटा हो, चाइना ऊ जहाँ प्रफिट हुन्छ नि,
तपाईँले भनेको त्यही अमेरिकाको पनि दुर्दान्तै छ नि बिचरा, डिबी भराएर मान्छे लानु परेको छैन उसलाई पनि, उसँग मान्छे भएको र
चाइना जहाँ प्रफिट हुन्छ त्यहाँ प्रफिट हुने ठाउँ बाहेक अन्त हात हाल्नको लागि तयारै छैन।
ऊ नाफामा मात्रै लगानी गर्छ र आउटपुट मात्रै लिने हो उसको।
र अमेरिकाको अहिलेको यो डोमिनेन्स विरुद्ध बोल्न सक्ने यो संसारमा कोही तागत छैन। जसरी ट्रम्पले क्लेम गरे, यो प्लानेटमा एउटा यस्तो देश मात्रै हो अमेरिका जसले चाहिँ यस्तो खालको मिसन सक्सेसफुल्ली लन्च गर्न सक्छ भने त्यसमा चाहिँ उनी सही हुन्, 100% सही।
अब त्यसलाई गलत चाहिँ मैले पनि किन भनिनँ भन्नुहुन्छ भने तपाईँले र मैले चाहिँ जर्ज डब्लु बुसको पालादेखिको इराक अफगानिस्तान वारदेखिबाट अहिलेसम्म ल्याउँदा मिसन कम्प्लिट उसैले गरेको छ। भलै केही केही वार हारेको छ, अरबौँ खरबौँ डलर रुपियाँ गुमाएको छ, तैपनि विश्व अर्थव्यवस्था डलर डोमिनेट राखेको कारणले उसलाई चाहिँ घुनपुतलै लागेको छैन र कमजोर हामी जस्तै बनाइदिएको छ।
अब त्यही डलर डोमिनेन्स, अब त्यही डलर हेजिमोनी त कायम रहने भयो। भेनेजुएला स्याङ्सन के को कारणले थियो भन्दाखेरि त्यो तेल डलरमा उसले नबेच्नको लागि स्याङ्सन थियो।
हो,
इरानको तेल पनि डलरमा नबेच्नको लागि स्याङ्सन थियो होइन।
सही कुरा
अब इरानमा पनि तपाईँको सत्ता पलट गरिदिने भए होइन, अलि खाम
गरिदिइसक्यो उसले भनिसक्यो। विपक्षीहरू जो अहिले सत्ता के अरे तपाईँलाई सडकमा आएछन् तिनलाई चाहिँ छोइस भने त म आइहाल्छु भनिसक्यो।
भनेको त्यो विपक्षीलाई करोडौँ डलर दिएर उसले मुभमेन्ट के अरे आन्दोलनको लागि सडकमा लिएर आएको छ।
अनि तेलको
अब ती करोड लिएर आएका जस्तो भेनेजुएलामा देख्नु भएन, त्यो विपक्षी दलकी नेत्रीलाई नेसनल पिस प्राइज दियो, नेसनल पिस प्राइज दिएको होइन त्यसलाई अस्ति भर्खर।
भनिसके। Nobel peace prize.
ए सरी, नेसनल भन्दा आएछ, Sorry, Nobel peace prize दियो।
Nobel.
त्यसलाई अमेरिकाले तयार गरेको कठपुतलीलाई उसले नोबेल पिस प्राइज दियो। अब अघि यहाँ धेरैजना उफ्रिरहेछन्, अघि तपाईँले छुटाउनु भयो, म थपिदिन्छु। संयुक्त राष्ट्रसङ्घ भन्दा विघटन गरे हुन्छ, निर्धारको बारेमा बोल, त्यो निर्धारको लागि काम गर्न बनेको संस्थै होइन, निर्धारले बोल्छ भनेर त्यसले त पैसा जम्मा पार्ने मात्रै हो। धेरै कर्मचारी अमेरिकाकै छन्, केन्द्रीय कार्यालय अमेरिकामै छ, फन्डिङ बेसी अमेरिकाको छ, तर संसारका देशले पनि पैसा दिन्छ, अटोमेटिकली पैसा अमेरिकामै थुप्रिन्छ।
फन्डिङ अमेरिकाकै छ।
के को रूपमा थुप्रिन्छ? डलरकै रूपमा थुप्रिन्छ। चाहे तपाईँले दिनुहोस्, चाहे पाकिस्तानले दियोस्, चाहे भुटानले दियोस्, धेर थोर सबैले कन्ट्रिब्युट गर्नुपर्छ नि त त्यसमा। तर पैसा चाहिँ डलरमै थुप्रिन्छ। उसलाई त्यत्तिकै नाफा छ भने उसले चाहँदा माग्दा त्यो चल्छ। अब त्यहाँ हेर्नुहोस् त, अस्तिदेखिबाट संयुक्त राष्ट्रसङ्घका स्थायी सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूले बैठक बोला भनेको छ, बैठकै बोलाउँदैन, भिटो प्रयोग गरिदिन्छ भनेर बैठकै बोलाउँदैन। अब ट्रम्पले कति लाज पनि छैन, शरम पनि छैन, एउटा देशका राष्ट्रपति हुन्, संसारका होइनन्, एउटा सार्वभौम सत्ता सम्पन्न देशमा राष्ट्रपतिका र राष्ट्रपतिको श्रीमतीलाई हतकडी लाएर लिएर आएपछि के भने भन्नुहुन्छ भने अब भेनेजुएला हामीलाई के अरे चित्त आवश्यक परुन्जेल हामीले सुरक्षाको प्रत्याभूति नगरुन्जेल हामी चलाउँछौँ, त्यसपछि त्यहाँ हामीले भनेअनुसारको एउटा कठपुतली सरकार बनाउँछौँ भनिदिए। कठपुतली भनेर त बाबुरामले यहाँ माधव नेपाललाई नि भन्थे, लास्टमा माधव नेपाल त राष्ट्रवादी रहेछन्, प्रचण्डसँगै मिले होइन, बाबुराम चाहिँ कठपुतली रहेछन्, बाटो लागे। यहाँका कम्युनिस्टहरूको कुरा त फेरि यस्तो छ कि बुझी साध्यै छैन। तर अमेरिका र भेनेजुएलाको स्थिति चाहिँ त्यो हो सर।
ल, thank you very much Laxmanji.
हस्, धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।